ज्याला मजदुरी गरेर घर फर्किनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँ आइसकेपछि कुनै किसिमको पनि समस्या नपरोस्, उहाँले गन्तव्यमा जान चाहेको ठाउँहरूलाई अब कुनै पनि किसिमको लुटपाट नहोस्, उहाँहरूलाई समस्या नपरोस्। दुवै हामी जिल्ला प्रहरी कार्यालय अनि इलाका प्रहरी कार्यालय जमुना र हामी ट्राफिक प्रहरी कार्यालय सबै चाडबाड लक्षित घरमा आउने यात्रुहरू हुनुहुन्छ, उहाँलाई सहयोग गर्नको उद्देश्यले नै यो स्थापना गरिएको हो। स्वतन्त्रताको हक भन्ने मौलिक हकमा नै निर्दिष्ट गरिएको अवस्था छ। हामीले सकेसम्म चाँडो त्यसको समाधान गर्ने प्रयास गर्छौँ।
अब यी ई रिक्सा चालकहरूले यात्रुहरूको लागि यो बाटो असुरक्षित मात्र गरिरहेका छैनन्, यहाँ समस्या अरू पनि छ। अब यति बेला हामीसँग एकजना हुनुहुन्छ। यो जस्तो तपाईँहरू भारतबाट आउनुभयो यी सामानहरू ल्याएर, अब आउँदै गर्दा यी चालकहरूले चाहिँ तपाईँहरूलाई तानातान गर्नुभयो भनेर भन्दै हुनुहुन्छ, के यो भएको हो?
हो, हजुर हजुर।
तानातान गर्नुहुन्छ उहाँहरूले। तानातान गर्दै गर्दा चाहिँ तपाईँहरूको के सामान पनि
हामी लक्ष्य भन्दा भन्दै नेपाली बाउडर खरे भारती बाउडर खरिदिन्छौँ, नेपाल सम्म बाउडर पुर्याइदिन्छौँ भनेर खोज्ने बेला ऊ टाउकोमा बस्ने प्याक्कै छोडिदिएर 5 लिटर तेल खत्तम।
तपाईँको सामानै खतम बनायो है, मेरोमा आउनुहोस् भनेर तानातान गर्दै गर्दा।
सामानै तेल खत्तम। भाडा दिन्न भन्दा मान्दैन भने धौधौको झगडा गरेर 50 रुपियाँ दियौँ, यहाँ हाम्रा 50 रुपियाँ दियौँ र गयो।
हजुर,
अर्काले तपाईँले होइन
ए कहाँबाट आउनु भएको 50 रुपियाँ दिनुभयो?
उहाँ त्यो रुपैयाँबाट।
रुपैयाबाट यहाँसम्म आएको चाहिँ 50 रुपियाँ दिनुभयो।
हजुर हजुर।
भाडा 150 भन्थ्यो, तेल घोट्याएर मात्रै 50 रुपियाँ दिएको।
यति बेला हामी बाँके जिल्लाको नेपालगन्जको जमुनाह नाकामा छौँ र जमुनाह नाकामा आजबाट जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेद्वारा यात्रुहरूका लागि सहायता कक्षको सुरुवात गरिएको छ। अब यात्रुहरूलाई पर्ने कुनै पनि किसिमको गुनासोहरू तपाईँका छन्, समस्याहरू छन् भने तपाईँले सहायता कक्षमा आएर आफ्ना ती गुनासाहरूलाई चाहिँ समाधान गराउन सक्नुहुन्छ, उहाँहरूको सहयोग लिन सक्नुहुन्छ। अब यो सहायता कक्षको उद्देश्यको विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग जिल्ला ट्राफिक कार्यालय बाँकेका प्रमुख हुनुहुन्छ पुष्कर राज पन्तजी, उहाँसँग कुराकानी गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब जसरी आज तपाईँहरूले यो जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेद्वारा यो सहायता कक्ष राख्नु भएको छ यात्रुहरूका निम्ति, यसको मुख्य उद्देश्य चाहिँ के हो?
यसको मुख्य उद्देश्य भनेको विशेष गरेर हाम्रो जुन यो बडा दसैँ, तिहार, छठ पर्वहरू, विशेष चाडबाडहरू आइरहेको छ, यसमा चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू विशेष गरेर इन्डियामा जो ज्याला मजदुरी गरेर घर फर्किनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँ आइसकेपछि कुनै किसिमको पनि समस्या नपरोस्, उहाँले गन्तव्यमा जान चाहेको ठाउँहरूलाई हाम्रो प्रहरीले चाहिँ एसिस्ट गरिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ। अनि कुन बाटो जाने, कहाँनिर गाडी पाउँछ, कहाँनिर बस पार्क छ, कुनै पनि किसिमको समस्या नपरोस्, एउटा त त्यो भयो। र अर्को कुरा उहाँहरूलाई चाहिँ अब कुनै पनि किसिमको लुटपाट नहोस्, उहाँहरूलाई समस्या नपरोस्। अनि उहाँहरूको कुनै सामानहरू हरायो, ब्यागहरू लस्ट भयो भने त्यति बेला चाहिँ उहाँहरूले हामीलाई खबर गरेर हामीले त्यसको उहाँहरूलाई त्यो सहयोग गरिदिने काम गर्छौँ।
जस्तै अब यो भन्सार नाका त बिहान 6 बजेदेखि राति 10 बजेसम्म खुल्ला हुन्छ। अब यो नागरिक सहायता कक्षको समय अथवा यो खुल्ने समय चाहिँ कतिदेखि कतिसम्म हुन्छ?
यो चाहिँ हामी प्रहरी जति बेला यहाँ ड्युटीमा खटिरहेका हुन्छौँ, 24 घन्टा यो हामी नागरिक सहायता कक्षमा ड्युटीमा हुन्छौँ। यहाँ चाहिँ जति बेला पनि जुनसुकै बेला पनि हामीलाई समस्या परेर कोही नागरिकहरू सहायता माग्न आउनुभयो भने त्यति बेला हामीले सहयोग गर्छौँ उहाँहरूलाई।
अब यो ट्राफिक प्रहरी र प्रहरीको एकअर्काको कोअर्डिनेसनमा यति बेला यो बनाइएको हो कि ट्राफिक प्रहरी मात्रै यसमा संलग्न हुन्छ?
यसमा दुवै हामी जिल्ला प्रहरी कार्यालय अनि इलाका प्रहरी कार्यालय जमुना र हामी ट्राफिक प्रहरी कार्यालय सबै मिलेर संयुक्त रूपमा यो सुचारू भएको हो।
अब जस्तै यो यात्रु जुन सहायता कक्ष छ, यो चाड पर्वलाई लक्षित गरेर मात्र बनाइएको हो कि चाड पर्व पश्चात पनि यसको चाहिँ सेवा चाहिँ यात्रुहरूले लिन पाउँछन्?
अहिलेलाई विशेष गरेर चाडपर्व लक्षित नै गरेको हो। त्यसपछिको दिनहरूमा पनि आवश्यक परेको खण्डमा हामीले यसलाई कन्टिन्यू दिन सक्छौँ।
अब जस्तै नागरिक सहायता कक्ष यहाँ राखिसके पश्चात दैनिक कति जति यात्रुहरूले चाहिँ यहाँबाट लाभान्वित हुने तपाईँहरूले एउटा आकलन गर्नुभएको छ?
अब त्यो अहिले यति नै भन्ने त ठ्याक्कै हामीले भन्न सकेनौँ। अब कतिजना यात्रुहरू आउनुहुन्छ सहायता माग्न, कतिजनालाई हामीले सेवा सुविधा दिन सक्छौँ, त्यसको रेकर्ड राख्छौँ हामी।
नागरिक सहायता कक्षमा आइसकेका जति पनि यात्रुहरू हुनुहुन्छ, यदि उहाँहरूले सहयोग माग्दा माग्दै पनि प्रहरीबाट सहयोग हुन नसकेको खण्डमा चाहिँ तपाईँहरूले के एक्सन लिनुहुन्छ?
त्यो हुँदैन। हाम्रो उद्देश्य भनेको नै यात्रुहरूलाई विशेष गरेर जुन यो चाडबाड लक्षित घरमा आउने यात्रुहरू हुनुहुन्छ उहाँलाई सहयोग गर्नको उद्देश्यले नै यो स्थापना गरिएको हो। यसमा सहयोग नहुने भन्ने कुरो चाहिँ हुँदैन।
जसरी हामीले यहाँ यात्रुहरूसँग कुरा गरिरहँदा उहाँहरूको समस्या हामीले के देख्यौँ भने उहाँहरू आइरहँदा जसरी यहाँका ई रिक्सा चालकहरूले, अरू पनि तपाईँका बस व्यवसायीहरूले उहाँहरूले चाहिँ यात्रुहरूलाई लछार पछार गर्ने अथवा चाहिँ हाम्रोमा आउनुपर्छ भनेर उहाँहरूले कसैले सामान बोकेरै हिँडिदिने, कसैले चाहिँ यात्रुको हातै समातिदिने, त्यस्ता किसिमका क्रियाकलापहरू पनि भइरहेको यहाँ यात्रुहरूको गुनासो हामीले पायौँ। अब त्यस्तो किसिमको कार्यहरू गर्नेलाई चाहिँ कस्ता किसिमका कारवाही हुन सक्नेछ?
अब यस्तो हेर्नु, नेपालको संविधानमा नै स्वतन्त्रताको हक भन्ने मौलिक हकमा नै निर्दिष्ट गरिएको अवस्था छ। त्यसमा प्रत्येक यात्रुलाई कुन गाडीमा चढ्ने, कुन गाडीमा चढेर कुन समितिको गाडीलाई आफूले रोज्ने, कहाँ जाने, कुन गन्तव्यमा जाने भन्ने उहाँलाई स्वतन्त्रता छ। त्यसमा यात्रुहरूलाई तान्ने, लछार पछार गर्ने भनेको यो कानुनले निषेधित गरेको कार्य हो। यो गर्नेलाई चाहिँ कानुन बमोजिम सजाय हुन्छ।
अब अन्तिममा चाहिँ जति पनि यात्रुहरू आउनुहुन्छ र आम बाँके जिल्लावासीहरूलाई यदि बाटो सम्बन्धी कुनै पनि समस्याहरू परेमा जिल्ला ट्राफिक कार्यालय र तपाईँलाई चाहिँ प्रत्यक्ष रूपमा सम्पर्क गर्नको लागि नम्बर उपलब्ध गराउन सकिन्छ?
प्लिज, मजाले सकिन्छ। अब कुनै पनि यात्रुहरूलाई समस्या पऱ्यो भने सुरुमा त 100मा कल गर्ने, त्यो नेपाल प्रहरीको 100मा कल गर्दा पनि भयो। र कुनै यात्रुलाई त्यस्तो समस्या पर्छ भने मेरो व्यक्तिगत यो हाम्रो अफिसियल नम्बर पनि छ 9858080601, यसमा पनि उहाँहरूले कल गरेर यस्तो समस्या पऱ्यो भनेर गुनासो राख्न सक्नुहुन्छ र त्यसको हामीले सकेसम्म चाँडो त्यसको समाधान गर्ने प्रयास गर्छौँ।
धन्यवाद छ यहाँलाई।
Thank you, thank you.
अब यति बेला हामीले कुरा गरिसकेका छौँ जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका इन्चार्जसँग र यति बेला तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ। हामीले यी नम्बरहरू देखाउन चाहन्छौँ। यदि तपाईँलाई कुनै पनि समस्या परेमा यी नम्बरहरूमा पनि तपाईँले सम्पर्क गरेर आफूलाई परेको गुनासो चाहिँ यहाँ टिपाउन सक्नुहुन्छ। र भारतमा गएका भारतको विभिन्न ठाउँहरूबाट आउने नेपालीहरूलाई कुनै पनि किसिमको समस्याहरू पर्छ भने तपाईँले जमुनाह नाकामा रहेको नागरिक सहायता कक्षमा गएर आफ्ना गुनासोहरू, समस्याहरूलाई राख्न सक्नुहुन्छ र तपाईँको समस्या र गुनासोहरूलाई उहाँहरूले सुनवाई गर्नुहुनेछ। म प्रदीप गुप्ता, नेपालगञ्ज, जमुनाह नाका।